एक्लै भएको बेला हार्ट अट्याकबाट बाँच्ने उपाय। हार्ट अट्याकका कारण धेरैले ज्यान गुमाउनु परिरहेको छ। हार्ट अट्याकले धनी वा गरिब भन्दैन, यो रोगले उमेर पनि भन्दैन, सानो तथा ठुलो जोसुकैलाई आक्रमण गर्न सक्छ। हार्ट अट्याक यो समय र यति बजे आउँदैछु भनेर भनिहाल्ने व्यथा पनि होइन, तर हार्ट अट्याक हुन साथ के गर्ने भन्ने उपायका बारेमा जानकारी भएको खण्डमा यो व्यथालाई सजिलै जित्न सकिन्छ। हार्ट अट्याकले आक्रमण गरेकी मानिसहरूले यसबाट बच्न अनेक सङ्घर्ष गर्नुपर्ने हुन्छ। यदि तपाईँलाई आफ्नो मुटुको चालमा अचानक अनावश्यक परिवर्तन अर्थात् गलत सङ्केतको अनुभव भएर आफू फेन्ट हुन्छु जस्तो लाग्यो भने त्यस बखत तपाईँसँग होस गुमाउनु पूर्व जम्मा 10 सेकेन्ड समय रहन्छ। यदि तपाईँलाई आफ्नो मुटुको चालमा अचानक अनावश्यक परिवर्तन अर्थात् गलत सङ्केतको अनुभव भएर आफू फेन्ट हुन्छु जस्तो लाग्यो भने त्यस बखत तपाईँसँग होस गुमाउनु पूर्व जम्मा 10 सेकेन्ड समय रहन्छ। तर धेरै मानिसहरूलाई आफैले आफ्नो उद्धार गर्न सकिन्छ भन्ने कुरा थाहा नहुन सक्छ। यसका लागि आफू आत्तिनु र हडबडाउनु हुँदैन, साथै आफू बेहोस हुनबाट पनि जोगिनुपर्छ र त्यसका लागि सकेसम्म खोकिराख्नुपर्छ। खोक्ने तरिकाहरू। खोक्नुभन्दा पहिलो ठुलो श्वास लिनुपर्छ, गहिरो र लामो समयसम्म खोक्नुपर्छ। यसरी खोक्नुहोस् ताकि तपाईँ आफ्नो फोक्सोमा जमेको थुक, खकार तथा अन्य केही कुराहरूलाई बाहिर फाल्न चाहँदै हुनुहुन्छ। प्रत्येक 2 सेकेन्डमा नबिराइकन श्वास लिनुपर्छ र खोक्नुपर्छ। यो प्रक्रिया डाक्टर नआएसम्म, मुटुको धड्कन नर्मल नभएसम्म जारी राख्नुपर्छ। गहिरो सास लिँदा अक्सिजन फोक्सोभित्र प्रवेश गर्छ र खोक्ने कार्यले एक प्रकारको दबाव पैदा गर्छ। यसले तपाईँको मुटु र रगत सञ्चारको गतिमा नियमितता ल्याउँदछ। यस प्रकारको प्रेसर अर्थात् दबावले तपाईँको मुटुको धड्कनको गतिलाई ब्यालेन्समा ल्याउन मद्दत पुर्याउँदछ। डाक्टर नआइपुगिन्जेलसम्मका लागि यो एकदमै भरपर्दो उपाय हो जसले थप नोक्सानी हुन दिँदैन। तसर्थ सम्भव भएसम्म यो उपाय धेरैभन्दा धेरै मानिसहरूसम्म पुर्याउनुहोस्। तपाईँको सानो सहयोगले धेरैको मुटु अर्थात् हृदय ज्यान बचाउन सकिन्छ। मुटुको रोग विशेषज्ञ ग्यारेन्टीको साथ भन्छ, यदि एकजनाले यो उपाय 10 जनासम्म पुर्याएको खण्डमा कमसेकम एकजनाको ज्यान बचाउन सकिन्छ। विशेषज्ञहरूको सुझाव अनुसार मुटुको समस्या देखिएमा नियमित जाँच गर्नुपर्छ, किनकि हालसम्म हृदयघातको मुख्य कारण थाहा छैन, तर यसका कारक तत्त्वहरू मात्र थाहा छ। हामीले परिवर्तन गर्न नसक्ने कारक तत्त्वहरूमा उमेर, जति उमेर बढी छ खतरा त्यति नै बढी हुन्छ। पुरुषलाई बढी हृदयघात हुन्छ भन्ने महिलालाई महिनावारी बन्द भएपछि पुरुषलाई जतिकै हुन्छ। जाति दक्षिण पूर्वी एसियामा बढी हुन्छ। अब हामीले परिवर्तन गर्न सकिने कारक तत्त्वहरूमा पर्दछ। हामीले परिवर्तन गर्नै पर्ने कुराहरू मुटुको रोगबाट बच्नका लागि धुम्रपान, उच्च रक्तचाप, मधुमेह, उच्च कोलेस्ट्रोल, व्यायामको कमी, मानसिक तनाव, जीवनशैली, जनचेतना, मोटोपना, नियमित स्वास्थ्य परीक्षण गर्नुपर्ने हुन्छ।